के छ अब एमालेको आन्तरिक राजनीति त अहिले सबैको चासोमा छ, सचिवालय बैठक बसिरहेको छ, के अपेक्षा गर्नुभएको छ एउटा पार्टीको जिम्मेवार नेताको रूपमा, क्याडरको रूपमा?
होइन, हामी अब महाधिवेशनको तयारीमा छौँ। महाधिवेशनको सबै कार्यक्रमहरू सार्वजनिक भएकै छन्।
हजुर,
अब 13 गते प्रतिनिधि चयन हुन्छ, 27 गतेबाट हामी महाधिवेशनमा सामेल हुन्छौँ र नेकपा एमालेको महाधिवेशन अत्यन्त भव्य र व्यवस्थित रूपमा सम्पन्न हुन्छ।
त्यो भव्य रूपमा सम्पन्न हुने महाधिवेशनले जनताले खोजेको पुनर्गठनको सवाललाई सम्बोधन गर्न सक्छ कि सक्दैन?
होइन, अहिले चाहिँ यो कतिपय कोणबाट मैले के व्याख्या गर्ने सुनेको छु भन्दाखेरि यो पुनर्गठन भनेको चाहिँ खास नेताको पक्षमा, खास नेताको विपक्षमा भन्ने रूपले बुझ्ने बुझाउने कोसिस भइरहेको म देख्छु। यो पुनर्गठन भनेको केवल एउटा व्यक्तिको परिवर्तनबाट मात्रै यो हुने कुरा होइन। पुनर्गठन केन्द्रदेखि स्थानीय तहसम्म, टोलसम्म समग्रमा पार्टीको आन्तरिक जीवनलाई पुनर्व्यवस्थित गर्ने, यो सैद्धान्तिक रूपले, राजनीतिक रूपले, सङ्गठनात्मक रूपले, आन्दोलनका एजेन्डाका हिसाबले, जनजीविकाका प्रश्नका हिसाबले, सम्पूर्ण हिसाबले यो पार्टीलाई चाहिँ थप व्यवस्थित र प्रभावकारी बनाएर लैजाने भन्ने विषयसँग यो सम्बन्धित कुरा हो। त्यसैले गर्दाखेरि आज देशमा जुन प्रकारको एउटा असंवैधानिक र अलोकतान्त्रिक गतिविधिहरू भइरहेका छन्, त्यो असंवैधानिक र अलोकतान्त्रिक गतिविधिहरूलाई संवैधानिक र लोकतान्त्रिक बनाउने र फेरि पनि दलीय शासन प्रणालीमा दलको विकल्प छैन र त्यसमध्ये पनि नेकपा एमालेको विकल्प छैन भन्ने सन्देश प्रवाह गर्ने र संविधान बमोजिम जनताले चुनेका प्रतिनिधिहरू मार्फत देशको शासन प्रणाली चाहिँ अगाडि बढ्ने र त्यसमा भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना र जनजीविकाको ग्यारेन्टी, यी प्रश्नहरूमा चाहिँ हामीले जानुपर्छ। र खास गरी हामीले जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवादको आधार तयार गर्दै समाजवाद उन्मुख दिशातर्फ अगाडि बढ्ने भन्ने हाम्रो जुन सैद्धान्तिक चाहिँ राजनीतिक दृष्टिकोण छ, त्यसलाई बोक्ने र तदनुरूपको सङ्गठन, तदनुरूपको आन्दोलन, तदनुरूपको चाहिँ राज्य सञ्चालनको तहमा भूमिका गर्नको लागि यो महाधिवेशनले महत्त्वपूर्ण चाहिँ भूमिका गर्छ।
जस्तो अस्ति पार्टीभित्र यो निरन्तरको छलफल र बैठकमा जस्तो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रस्ताव, त्यस्तै पूर्व राष्ट्रपति विद्या भण्डारीको चाहिँ पार्टीभित्र राजनीतिमा सक्रिय हुने सवालका पक्ष विपक्षका कुराहरू उठेका छन्, त्यसमा हजुरको धारणा के छ?
होइन, यो के छ भने हामीले यो विषयलाई केन्द्रीय कमिटीबाट एउटा चाहिँ समग्रमा हामीले नेकपा एमालेको विचारलाई समर्थन गर्ने, नेकपा एमालेलाई माया गर्ने, नेकपा एमालेको माध्यमबाट चाहिँ मुलुकको परिवर्तनलाई सुनिश्चित गर्ने र नेकपा एमाले केवल नेकपा एमालेका सदस्यहरूको, नेकपा एमालेको कार्यकर्ताको मात्रै पार्टी होइन, यो सम्पूर्ण नेपाली जनताको पार्टी हो। त्यसैले गर्दाखेरि यसले नेपालको राष्ट्रिय स्वाधीनताको चाहिँ पक्षधरता गर्छ, यसले चाहिँ लोकतन्त्रको पक्षधरता गर्छ, यसले कानुनी राज्यको पक्षधरता गर्छ, यसले जनजीविकाको पक्षधरता गर्छ, यसले सुशासनको पक्षधरता गर्छ र यसले चाहिँ भ्रष्टाचारको अन्त्य र कमिसन तन्त्रको चाहिँ अन्त्यको कुरा गर्छ। र यसले अहिले समाजमा जुन प्रकारको दलाल पुँजीवादको चाहिँ हस्तक्षेप, दलाल पुँजीवादको चाहिँ कारणले जुन बिचौलिया तन्त्र हाबी हुने जुन परिस्थिति छ, यसलाई चाहिँ बदलेर फेरि सुशासनको बाटोमा हिँडाउनको लागि हामीले भूमिका गरिरहेका छौँ भने यसमा सबैको सहयोग र सबैको सहभागितालाई चाहिँ पार्टीले ध्यान दिन्छ।
अलि सिधा प्रश्न, उहाँ जस्तो वरिष्ठ उपाध्यक्षले प्रस्ताव गर्नुभएको छ, मलाई स्वतः अध्यक्ष चाहियो भन्ने उहाँको चाहिँ प्रस्ताव छ, यसमा अलिकति तपाईँको पेचिलो टिप्पणी।
होइन, यो चाहिँ के छ भने स्वतः अध्यक्ष भन्ने कुरा हुँदैन। यो त हामी महाधिवेशनमा छौँ। महाधिवेशनमा तलबाट चुनिएर आएका सार्वभौम प्रतिनिधिहरूले चुन्ने कुरा हो, त्यो उनीहरूको राइटको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ प्रतिनिधिहरूले आजको नेकपा एमाले कस्तो बनाउने, नेकपा एमालेको लिडरसिप कस्तो बनाउने र जसले भोलि आज भएका सम्पूर्ण समस्याहरूको समाधान गर्न सकुन् भन्ने चाहिँ दृष्टिकोणका साथ महाधिवेशन प्रतिनिधिहरूले फैसला गर्ने, निर्णय गर्ने, चाहिँ प्रतिस्पर्धामा चाहिँ जसले जित्नुहुन्छ उसलाई चाहिँ नेता मानेर जाने कुरा हो।
अब जस्तो अहिले मङ्सिर 6 गते तपाईँहरूले काठमाडौँ केन्द्रित, काठमाडौँ उपत्यका केन्द्रित जनप्रदर्शन गर्दै हुनुहुन्छ, विशाल सभा गर्दै हुनुहुन्छ, त्यो सभा के का लागि, त्यो सभा कस्तो हुन्छ र त्यो सभाले के सन्देश दिन्छ यो राजनीतिक तरलताको विद्यमान अवस्थामा?
यो चाहिँ जस्तो हामीले अस्ति 25 गते काठमाडौँ उपत्यका बाहेक, के अरे 29 गते हामीले चाहिँ काठमाडौँ अस्ति म कार्तिकको 29 गते काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण जिल्लामा हामीले चाहिँ भव्य प्रदर्शनहरू गऱ्यौँ। ती सबै प्रदर्शनहरू देशव्यापी रूपमा कहीँ पनि यो चाहिँ अनुशासनभन्दा बाहिर गयो भन्ने समाचार सुन्नु परेन। अत्यन्त अनुशासित मर्यादित रूपमा हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी यो 6 गतेको चाहिँ उपत्यकाको प्रदर्शन पनि शान्तिपूर्ण र अत्यन्त व्यवस्थित र मर्यादित प्रदर्शन हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यसले चाहिँ असंवैधानिक र अलोकतान्त्रिक तरिकाबाट गरिएको संसद विघटनलाई चाहिँ पुनर्स्थापित गर्ने आवश्यक छ र संसद पुनर्स्थापन मार्फत संविधान संशोधन, राष्ट्रिय सहमतिको सरकार, त्यसपछि अर्ली इलेक्सन यो र त्यसमा चाहिँ जेनजी पुस्ताले उठाएका, युवा पुस्ताले उठाएका मागहरूको सम्बोधन, यी विषयहरूको पक्षमा हामी छौँ भन्ने कुरालाई यो सभाले चाहिँ दिन्छ। त्यो अर्को भनेको यो सभा मार्फत नेकपा एमाले राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा यो कसैसँग चाहिँ कम्प्रोमाइज गर्न तयार छैन। हामी त्यो नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, सम्प्रभुता र स्वाभिमानको पक्षमा सतीजाल जस्तै खडा छौँ। लोकतन्त्रको पक्षमा, यो संविधानको रक्षाको पक्षमा हामी सतीसाल जस्तै खडा छौँ भन्ने कुरा त्यो प्रदर्शनले व्यक्त गर्छ। र त्यस पछाडि यो प्रदर्शनले चाहिँ भ्रष्टाचारको अन्त्यका लागि, सुशासनको लागि र चाहिँ जनजीविकाको पक्षमा यसले चाहिँ आवाज बुलन्द गर्छ।
ठाकुर गैरज्यू, धेरैले टिप्पणी गरिरहेका छन् कि अब जनप्रदर्शन के को लागि, यस्तो राजनीतिक तरलता छ, अब त एउटा निकासको अवस्था दिनुपर्नेमा अब जनप्रदर्शन, शक्ति प्रदर्शन, यसको औचित्य के होला र भन्ने टिप्पणी पनि छ नि।
हो, त्यो भनेको चाहिँ त्यो एउटा सही निष्कर्षका लागि, सही निर्णयका लागि र मुलुकलाई फेरि जस्तो आज तपाईँ चाहिँ हामी यहाँ संवाद गरिरहेका छौँ होइन, देशभरि चाहिँ मानिसहरूको दिमागमा मानिसहरूको मनस्थिति के छ, अहिले सुरक्षा निकायको मनस्थिति के छ, प्रहरीको मनस्थिति के छ, तपाईँ सरकारी अफिसमा जानुभयो कर्मचारीको मनस्थिति के छ, न्यायालयमा जानुभयो चाहिँ न्याय क्षेत्रका मानिसहरूको मनस्थिति के छ, तल चाहिँ ग्रामीण क्षेत्रमा बस्ने गरिखाने किसानहरूको मनस्थिति के छ भन्दाखेरि आम रूपमा आज एउटा भयको, एउटा चाहिँ अन्यलताको, अनिश्चयको कुराले प्रभाव पारिराखेको छ। त्यसकारणले त्यो भयबाट मुक्त गर्ने, आम नेपाल राष्ट्रको विकासका लागि नेपालको चाहिँ पक्षमा हामी दृढतापूर्वक छौँ, हामी सबै एक ठाउँमा छौँ भन्ने कुरा एउटा मनोबल पैदा गर्ने र तपाईँले भन्ने जस्तो एउटा चाहिँ संवैधानिक र लोकतान्त्रिक प्रक्रियामा मुलुकलाई अगाडि बढाउनको लागि यो प्रदर्शन एउटा निर्णायक प्रदर्शन हुन्छ।
जस्तो मैले एउटा सोधेँ, हजुरले सुरक्षा छैन, सुरक्षाको वातावरण नहुनसम्म चाहिँ निर्वाचनमा प्रश्न छ है भनेर तपाईँहरूले भनिराख्नु भएको छ, तपाईँहरूको पार्टीले आधिकारिक रूपमै भनिरहेको कुरा हो त्यो। अब तपाईँहरू 6 गते जनसभा गर्नुहुन्छ, त्यसले सबैको मनोबल बढाउँछ अनि हजुरले निर्वाचनको स्वागत गर्नुहुन्छ होइन? मैले त्यसरी बुझ्न पाउँछु?
होइन, एकदम निर्वाचन त मैले अघि भने संसद पुनर्स्थापन के को लागि, सहमतिको सरकार के को लागि भन्दा निर्वाचनमा जाने वातावरण बनाउनका लागि हो।
छ त अहिले
आज तपाईँले प्रधानमन्त्रीले बोलाएर सहभागी हुनुभएको कुन दलको नेताले तपाईँहरूसँग बाहिर आएर निर्वाचनको निम्ति उपयुक्त वातावरण छ भनेर कुन दलको कुन नेताले भन्नुभयो?
बनाउँदै जानुपर्छ भन्नु, तपाईँहरूले जस्तो निर्वाचन हुँदै नहुने निर्वाचनमा चाहिँ भाग लिनु भनेर भनेको
हो, भन्नुको अर्थ आज छैन, भन्नुको आज छैन। होइन होइन, यस्तो हो। पहिलो कुरा त यो सरकार चुनाव गराउने उद्देश्यमा केन्द्रितै छैन, यो त सत्य कुरा हो। दोस्रो, यो सरकारले 2 महिनाको अभ्यासमा त्यो शान्ति सुव्यवस्थाको वातावरण पनि बनाउन सकेन। यो पनि अहिले चाहिँ सिमरा लगायत देशहरूमा भएका घटनाले पनि यो कुरा पुष्टि गर्छ। स्वयं जेनजी पुस्ताको नेता चाहिँ पार्टी कार्यालयमा कुटपिटमा परेको कुराबाट पनि यो कुरा चाहिँ पुष्टि गर्छ। त्यसले गर्दाखेरि चाहिँ चुनावको लागि शान्तिपूर्ण वातावरण, भयरहित वातावरण, निष्पक्ष चुनाव, यसको आवश्यकता पर्दछ, सुरक्षाको प्रत्याभूति। त्यसकारणले यो कुनै पनि क्षेत्रमा आज चाहिँ के छ भन्दाखेरि सन्तोषजनक परिस्थिति छैन। त्यसैले गर्दाखेरि हामी नेकपा एमाले नेपालका सबै राजनीतिक दलहरूमध्ये सबभन्दा अग्रभागमा उभिएर चुनावको पक्षधरता गर्ने पार्टी हो। लोकतन्त्रप्रति, जनताको जनमतबाट चुनिएर आउने प्रणालीप्रति नेकपा एमालेको पूर्ण प्रतिबद्धता छ। तर त्यसको लागि निष्पक्ष, भयरहित, शान्तिपूर्ण चुनावको प्रत्याभूति आवश्यक छ, जुन कुरा यो सरकारले गर्न सकिरहेको छैन।
सहयोग त तपाईँले नै गर्नु पर्यो नि, सरकार पनि विशेष परिस्थितिमा बनेको सरकार हो, उसको पनि पुरै अभ्यास गरेर टेस्टेड सरकार होइन, नयाँ सरकार हो, त्यसमा त तपाईँहरूले पनि त सहयोग गर्नु पर्यो नि त।
हो, अवश्य, एकदम सही कुरा गर्नु। त्यही भएर सरकारलाई अहिले
तपाईँहरूले सहयोगै नगर्ने भएन मात्रै भन्ने।
हामीले चाहिँ 22 गते गरेको वडा स्तरीय भेला, हामीले 25 गते गरेको पालिका स्तरीय भेला, हामीले 29 गते गरेको जिल्ला स्तरीय भेला प्रदर्शन र 6 गते गर्ने भेला प्रदर्शन चाहिँ त्यो चुनावको निम्ति आवश्यक वातावरण बन्ने, चुनाव हुने परिस्थितिको निर्माण गर्ने, त्यसको लागि चाहिँ तीनटा कुरामा सुधार आवश्यक पर्यो। एक, यो अलोकतान्त्रिक र असंवैधानिक कदम सचिनु पर्यो, त्यसको लागि संसद पुनर्स्थापन हुनु पर्यो। जेनजीले उठाएका मागलाई संशोधन गर्नको लागि, सम्बोधन गर्नको लागि संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्नको लागि प्रतिनिधि सभा अनिवार्य आवश्यक छ, त्यसको लागि पुनर्स्थापन गर्नु पर्यो। र पुनर्स्थापित संसद बाँकी 2 वर्ष टिकाउने उद्देश्यका लागि होइन कि त्यो संविधान संशोधन गर्न साथ सर्वदलीय सर्वपक्षीय सहमतिको सरकार मार्फत संसदबाट पारित गरेर अर्ली इलेक्सनमा जाने ग्यारेन्टीका लागि। यो त सबै चाहिँ के छ भने युवा पुस्ताको भावना बमोजिमको निष्कर्ष हो।
यदि संविधान संशोधन तपाईँहरूले उठाइरहेको संसद पुनर्स्थापना भएमा के के बुँदामा चाहिँ संविधान संशोधन गरेर जेनजीका आम नागरिकका चाहना चाहिँ पुरा गरिदिनुहुन्छ?
होइन, यसमा मुख्यतः जेनजी पुस्ताले, युवा पुस्ताले उठाएको पहिलो कुरा भनेको भ्रष्टाचारको अन्त्य हो, दोस्रो सुशासनको कुरा हो, तेस्रो अब चाहिँ संविधान संशोधनको कुरा युवा पुस्ताले पनि गरेका छन्, हामीले पनि गरिरहेका छौँ। त्यसमा चाहिँ जस्तो भन्नुहोस् न, अब अहिले चाहिँ यो प्रदेशमा 17 जना, 18 जना, 20 जना मन्त्री किन चाहियो? म त के भन्छु भने 7 जनाभन्दा बढी मन्त्री बनाउन नपाउने गरी संविधान संशोधन गरौँ। अहिलेको चाहिँ स्थानीय तहको सङ्ख्या यो तहमा किन चाहियो? यसलाई चाहिँ 500मा झारौँ। प्रदेशमा, केन्द्रमा संसदहरूको सङ्ख्या घटाउँ।
ठ्याक्कै त्यो 2 महिनाभित्र, 2-3 महिनामा यो टुङ्गिन्छ सर।
त्यसपछि त्यो सम्भव छ, त्यो सम्भव छ। उपराष्ट्र उप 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 होइन, त्यसलाई त उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाऊ।
7वटा प्रदेश बनाउन कति समय लाग्यो, कति चाहिँ रगत बगे।
र हामीले चाहिँ के छ भन्दाखेरि हामी राजनीतिमा प्रतिस्पर्धा, चुनावमा प्रतिस्पर्धा, तर जसले चुनाव जितेर सरकार बनाउँछ विकास निर्माणमा सहकार्य। त्यसमा चाहिँ यो चाहिँ अहिले कस्तो बहस चल्दैछ भने चाहिँ जेनजी पुस्ता र दलहरू भनेका विपरीत ध्रुवका शक्ति हुन्, यी एकअर्काका चाहिँ दुश्मन हुन् भन्ने टाइपले, यी अर्काका चाहिँ नि के छ भने एकले अर्कालाई निषेध गर्न लागिरहेका छन् भन्ने जस्तो व्याख्या भइरहेको छ। यो अत्यन्त गलत व्याख्या भएको छ। युवा पुस्ता र राजनीतिक दलहरू भनेको एउटै चाहिँ सिक्काका दुईटा पाटा हुन्। त्यसकारणले हाम्रो चाहिँ राष्ट्रियताको रक्षा, लोकतन्त्रको रक्षा युवा पुस्ता र राजनीतिक दलहरूको साझा एजेन्डा हो।
तपाईँहरूले जेनजीको सहभागिता खोज्नुहुन्छ कि हुँदैन?
एकदम हामी
संसद पुनर्स्थापना भयो भने जेनजीको सहभागिता हुन्छ
मजाले जेनजी के अरे सर्वदलीय सर्वपक्षीय सरकारमा जेनजी पुस्ताको चाहिँ नि मन्त्री परिषदमा संलग्न गराउने।
होइन? संसदमा
अहिले जस्तो चाहिँ के छ भने जेनजीको जगमा सरकार बनेको भन्ने अनि चाहिँ सबै वृद्धाश्रमको सरकार बनाउने यस्तो कुरा चाहिँ गर्नु हुँदैन।
होइन, सरकारमा त 6 महिने मन्त्री बनाउन मिल्ने हाम्रो व्यवस्थै छ।
त्यसले गर्दाखेरि संसदमा पनि यदि युवा पुस्ता, जेनजी पुस्ता र राजनीतिक दलहरूको बिचमा संवाद गरेर हामीले चाहिँ पहिला चाहिँ चुनावभन्दा बाहिरबाट चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित गरेर माओवादीलाई चाहिँ मनोनित गरेर संसद बनाएको होइन र देशको लागि, परिवर्तनको लागि, सुनिश्चितताको लागि चाहिँ त्यो आवश्यक पर्छ भने त्यो पनि गर्न तयार हुनुपर्दछ।
संसदको
त्यसको लागि आज सबभन्दा मूल कुरा भनेको एउटा राष्ट्रिय सहमतिको आवश्यक छ। त्यो राष्ट्रिय सहमतिको लागि संवाद गर्नुपर्दछ। संवाद मार्फत चाहिँ युवा पुस्ता र राजनीतिक दलहरूको बिचमा चाहिँ पुनर्स्थापनको विषयमा, संविधान संशोधनको विषयमा, अर्ली इलेक्सनको विषयमा र प्रतिनिधित्वको विषयमा चाहिँ खुला संवाद गरौँ, सहमति गरौँ, सहमति गरौँ, सहमति गरौँ र त्यो होइन सहमति गरौँ र त्यो सहमतिलाई पुनर्स्थापित संसदको पहिलो बैठकबाट पास गरौँ।
संवाद हुन पर्यो, सहमतिको सङ्केत पनि देखिनु पर्यो। तपाईँहरूको त विवाद मात्रै देखिएको छ दलहरूबीच। अहिले यसरी झगडामा उत्रिरहेका दलहरू मिलेर राष्ट्रिय सहमतिको सरकार बनाएर सर्वपक्षीय सर्वदलीय सरकार बनाएर मिलेर काम गर्लान् भनेर कुन चाहिँ जनताले कुन आँखाले चाहिँ पत्याउलान्?
होइन, यो त कस्तो छ भन्दाखेरि यो हिजो मान्छेलाई चाहिँ एउटा जमाना थियो, पञ्चायतको अन्त्य भन्ने मान्छेहरूलाई मूर्ख भनिन्थ्यो, यो चाहिँ पहाडलाई कुइनाले भत्काउन खोजेको भनिन्थ्यो। ज्ञानेन्द्रको निरङ्कुशता आएपछि अब 20 वर्ष खायो भन्ने थियो। सडकमा निस्किने मान्छेहरू सीमित औँलामा मान्छेहरू थिए। त्यसले गर्दाखेरि असम्भव भनिएका चाहिँ ठानिएका चिजहरू सम्भव तुल्याउन सकिन्छ। अहिले चाहिँ हेर्दाखेरि चाहिँ अत्यन्त बेमेल जस्तो जुन स्थिति छ, एजेन्डाले फेरि हामीलाई मेलमिलापमा ल्याउँछ, ल्याउनु पर्दछ। त्यो चाहिँ व्यक्तिको अनुहार हेरेर मेलमिलाप नगरौँ, एजेन्डामा केन्द्रित भएर मेलमिलाप
यदि हजुरहरूले भने जस्तो देशलाई सिद्ध्याउन, दलहरूलाई सिद्ध्याउन, नेपाललाई सिद्ध्याउन यति ठुलो षड्यन्त्र भयो भनेर त सबै दलका नेताहरूले बोल्नु भएको छ।
हो बोल्नुभएको छ।
यति बुझिसक्दा पनि उहाँहरूको बोली र उहाँहरूको लवजमा त एकता देखिएन नि त, एकीकृत त देखिएन नि त।
होइन, अझै हामीले जुन उचाइबाट एजेन्डासहित प्रस्तुत भइरहेका छौँ, अरू त्यो एजेन्डामा केन्द्रित हुन अझै ढिला गरिराखेका छन्। जुन दिन अरू दलहरू पनि एजेन्डामा केन्द्रित भएर आउँछन् र युवा पुस्ता पनि एजेन्डामा केन्द्रित भएर आउँछ, यो कुरा मिल्छ र मिल्न सक्छ। मलाई लाग्छ अब धेरै समय लाग्दैन, यो बिन्दुमा मुलुक आउनेछ, आउनुपर्दछ।
भनेको अबको निर्वाचन चाहिँ हुँदैछ हुँदैन,
यो निर्वाचन त यो निर्वाचन चाहिँ एमालेको कारणले अथवा अरू दलका कारणले, अरूका कारणले होइन, यो निर्वाचन वर्तमान सरकारको कारणले हुन्न र यो सरकारले त्यो त्यहाँ बसिराख्ने आफ्नो औचित्य पनि समाप्त गरिसकेको छ।
भनेको संसद पुनर्स्थापना नभइकन एमाले त्रसित भयो भनेर मैले बुझ्न पाउँछु कि
होइन, एमाले किन तर्सित हुने? तपाईँले अहिले सबभन्दा बढी देशभरि, अघि तपाईँले सुरुमै भन्नुभएको थियो आज देशमा कसैको चर्चा छ भने एमालेको छ।
नेताहरू लखेटिनु परिरहेछ विमानस्थलबाट, चर्चा भन्नुहुन्छ,
वडादेखि केन्द्रसम्म नेकपा एमाले सङ्गठित रूपले जनताको बिचमा प्रस्तुत भएको छ। अरू कोही दल प्रस्तुत भएको छ र?
गइरहनु भएको छ त। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जिल्ला जिल्लामा जानुभएको छ,
जानुभएको छ। उहाँहरूले पनि अब अस्ति कार्यक्रम बनाउनु भएको छ, उहाँहरू प्रदेश स्तरमा जाने भन्नुभएको छ, त्यो राम्रो कुरा हो। कङ्ग्रेस पनि अब चाहिँ छिटो मिटिङ सकेर जनताको बिचमा जानुपर्दछ। हामी चाहिँ अरू दलहरूले पनि आफ्नो आन्तरिक जीवनलाई व्यवस्थित, त्यो किन लखेट्ने?
हजुरहरू त लखेटिरहनु भएको छ।
हाम्रो संविधानले कसैलाई पनि लखेट्न दिँदैन र कोही पनि लखेटिन तयार हुनु पर्दैन। र लखेट्ने उद्देश्य कसैले राख्छ भने त्यो लखेट्ने उद्देश्य राख्नेहरू समाप्त हुन्छन्।
हस्, धन्यवाद। दर्शकवृन्द, ठाकुर गैरे हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व सांसद। उहाँसँग हामीले नेकपा एमालेको आन्तरिक राजनीतिको विषयमा कुरा गऱ्यौँ। अहिले नेकपा एमालेको सचिवालय बैठक च्यासल, केन्द्रीय कार्यालय च्यासलमा बसिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीसहित पार्टी केन्द्रीय सचिवालयका सदस्यहरू बैठकमा केन्द्रित छन्। मूलत आजको बैठकले मङ्सिर 6 गते नेकपा एमाले उपत्यका केन्द्रित गर्न लागेको जनसभा शक्ति प्रदर्शनको टुङ्गो लगाउनेछ। त्यस्तै अब पार्टीको आसन्न महाधिवेशन जुन घोषित मितिमै तय गरेर सम्पन्न गर्नको लागि एउटा निष्कर्ष निकाल्दैछ र पार्टीलाई अब कसरी अगाडि बढाउने र नेकपा एमाले संस्थागत रूपमै पार्टीको संसदीय दलको बैठकबाट नै संसद पुनर्स्थापनाको न्यायिक परीक्षणमा जानको लागि निर्णय गरिरहेको छ र जसको लागि नेकपा एमालेका नेता विघटित संसदका प्रमुख सचेतक र सचेतक महेश बर्तौला र सुनिता बराललाई तोक्ने निर्णय गरिसकेको छ। र अब यो संसद पुनर्स्थापनाको सवाललाई कसरी अगाडि बढाउने लगायतका विषयमा नेकपा एमाले यति बेला सक्रिय रूपमा बैठकमा बसिरहेको छ। के निर्णय हुन्छ यो सबैको प्रतीक्षामा छ। हामी निरन्तर नेकपा एमालेको राजनीतिक घटनाक्रमका विषयमा तपाईहरूलाई जानकारी गराउने नै छौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।